स्टोइचियोमेट्री। आज हामी क्लास 11 को युनिट 2 च्याप्टरको स्टोइचियोमेट्रीमा रहेको पाँचवटा ल चाहिँ हामी डिस्क्राइब गर्न जाँदैछौँ र त्यसको इक्जाम्पल पनि हेर्न जाँदैछौँ। First of all, stoichiometry. It's a branch of chemistry which deal with the study of quantitative relation of mass and volume among the reactant and product. अब यसको पाँचवटा लतिर हामी जान्छौँ। पहिलो ल रहेको छ law of conservation of mass. Was proposed by Antoine Laurent de Lavoisier in 1808. It stated that the total mass of the reactant is always equal to the total mass of the product in chemical reaction. मास र प्रोडक्टको केमिकल रियाक्सन हुँदा चाहिँ जहिले पनि रियाक्टेन्ट र प्रोडक्टको चाहिँ मास जहिले सेम आउँछ। इक्जाम्पल, हामीले कार्बन प्लस अक्सिजन कम्बाइन गरेर CO2 आउँछ नि यसको, होइन? यो भनेको रियाक्टेन्ट भयो, यो भनेको प्रोडक्ट भयो। अब यसको मास चाहिँ जहिले पनि इक्वल आउँछ। कार्बनको एटोमिक मास 12, अक्सिजनको 16, दुईवटा युज भएको छ त्यसैले इन्टु 2, प्लस CO2को हामीलाई थाहा छ 44 ग्राम। अब यो 12 gram plus 32 gram combine हुँदाखेरि चाहिँ 44 ग्रामसँग इक्वल हुन्छ नि त। So first law, law of conservation of मासले भनेको कुरा एकदम राइट हो। अब हामी सेकेन्ड लतिर जान्छौँ, law of definite proportion. It was proposed by Joseph Louis Proust in 1779. It states that a chemical compound is always found to be made up of same kind of element combined in a fixed properties regardless of its origin or mode of formation. यो लले चाहिँ के भन्छ भने एउटा केमिकल कम्पाउन्ड जहिले पनि उस्तै खालको इलिमेन्टले फिक्स प्रोपर्टिजमा कम्बाइन भएर बनेको हुन्छ। For example, pure water obtained from river, lakes, ocean, mineral water, rain water are different source. Chemical reaction always consist of H2 in same proportion. हामीले पानीलाई जुनै सोर्सबाट लियौँ, for example tap water, ocean water, river water, जुनै वाटर हामीले वाटर गरे पनि त्यसको जहिले पनि केमिकल रियाक्सन चाहिँ H2O नै हुन्छ। अब हामी थर्ड ल, ल अफ मल्टिपल प्रोपोर्सनतिर जान्छौँ। It was derived by John Dalton in 1803. It stated that when two elements combines to form two or more than two compounds, then the ratio of weight of one of the element which combines with fixed weight of other element always bear a simple whole number ratio. यो लले चाहिँ के भन्छ भने जब दुईवटा इलिमेन्ट कम्बाइन हुन्छ र दुई वा दुईभन्दा बढी कम्पाउन्ड दिन्छ नि, र एउटा वेटको इलिमेन्ट चाहिँ अर्को फिक्स वेट अफ इलिमेन्टसँग चाहिँ कम्बाइन भयो भने चाहिँ त्यसले दिने नम्बर चाहिँ जहिले सिम्पल होल नम्बर रेसियो हुन्छ भनेको छ। For example, in CO molecules, 12 gram of carbon combined with the 16 gram of oxygen. In CO2 molecules, 12 gram of carbon combined with the 32 gram of oxygen. The ratio of weight of oxygen which combines with the fixed weight of carbon 12 gram is 16 is to 32 is 1 is to 2, जुन चाहिँ होल नम्बरमा आएको छ। अब यसले के भन्यो भने चाहिँ कार्बन र अक्सिजन कम्बाइन हुँदाखेरि दुईवटा एलिमेन्ट बन्छ, एउटा CO बन्यो रे अनि अर्को CO2 बन्यो रे। र यहाँनिर कार्बनको एटोमिक वेट 12 ग्राम र अक्सिजनको एटोमिक वेट 16 ग्राम छ। र यहाँनिर पनि कार्बनको एटोमिक वेट 12 ग्राम र अक्सिजनको 32 ग्राम छ। यहाँनिर हाम्रो यो अक्सिजन चाहिँ फिक्स वेट अफ कार्बनसँग कम्बाइन भएको छ। यो कार्बनको एटोमिक वेट यो दुईवटा कम्पाउन्डभन्दा चाहिँ 12 ग्राम फिक्स छ। र जब हामीले चाहिँ अक्सिजनको एटोमिक वेटको रेसियो निकाल्छ, त्यो रेसियो चाहिँ जहिले होल नम्बरमा आउँछ। फर इक्जाम्पल हेर्नु, अब अक्सिजनको यहाँ कति छ? 16 ग्राम, यहाँ 32 ग्राम। 16 ग्राम र 32 ग्रामको एटोमिक वेटको रेसियो निकाल्ने हो भने यो 1 is to 2 आउँछ, जुन चाहिँ होल नम्बरमा रहेको छ। अब हामी फोर्थ ल, ल अफ रेसिप्रोकल प्रोपोर्सन चाहिँ पढ्न जाँदैछौँ। It was given by Benjamin Richard in 1792. It state that when two compounds A and B combines with the fixed weight of third element C, then the ratio in which they do so is either same or some whole number multiply of ratio of weight when they combines with each other. अब हामीले यसको इक्जाम्पल हेर्ने हो भने अब हामीले यसलाई बुझ्छौँ है त। H2S, एउटा दुईवटा H2 combine हुन्छ फिक्स वेट अफ सल्फरसँग र यसले SO2 बनाउँछ। अब फर्स्ट अफ अल H2S को हेरौँ है। यो चाहिँ H2 fix weight 32 gram of sulphur combine हुन्छ 2 ग्राम अफ हाइड्रोजन। अनि यसको हेरौँ अब, यो पनि 32 gram of sulphur combines with 32 gram of अक्सिजनसँग combine हुन्छ। र जब हामीले यो त फिक्स वेट भयो नि त, होइन, 32 ग्राम 32 ग्राम। सो जब हामीले अब यसको रेसियो निकाल्छौँ नि, यसको रेसियो निकाल्दाखेरि चाहिँ 2 is to 32 ग्रामको रेसियो निकाल्दा 1 is to 16 आउँछ, होइन? अनि अब फेरि हामीले यसको निकाल्नु पऱ्यो H2Oको। जब हामीले यसको रेसियो निकाल्छौँ, H2 भनेको 2 is to 16 आयो, यसको रेसियो निकाल्दा 1 is to 8 आयो नि। यो दुईवटा रेसियो छ नि, यो रेसियो चाहिँ कि त सेम आउँछ अरे, होइन, कि त केही गुणा मल्टिप्लाई भएर आउँछ अरे। यहाँनिर टूले मल्टिप्लाई भएर आएको छ, होइन? किन भन्नु खोजेको छ ल अफ रेसिप्रोकल प्रोपोर्सनले। अब हामी फिफ्थ अथवा लास्ट लतिर जान्छौँ, गेलुसिक ल।
यसले के भन्छ भने, it state that under constant condition of temperature and pressure, volume of gases, reactant and product always bear a simple whole number ratio. For example, N2 plus H2 combine भएर NH3 बन्यो, होइन? र तिनटै ग्यास फर्ममा छ र यसको रेसियो निकाल्दाखेरि चाहिँ तिनटैको रेसियो चाहिँ सिम्पल होल नम्बर रेसियोमा आउँछ। अब N2 plus H2ले गरेर चाहिँ हाम्रो यहाँनिर NH3 आउँछ र यसलाई अब इक्वल बनाउनु पऱ्यो नि त। यहाँ टू थपिन्छ, यहाँ थ्री थपिन्छ। अब यसको होल नम्बर रेसियो, अब यसको रेसियो निकाल्दाखेरि कति आउँछ भने यसको अगाडि वान छ, वान is two, यो थ्री छ, थ्री is two two. यसको रेसियो चाहिँ होल नम्बरमा आयो।